पूजनीय गुरु खेन साङ्ग्ये रङ्जोल रिम्पोछेज्यूको बारम्बार निर्देशन गर्नुहुने धर्म चाहिँ के हो भन्दाखेरि यो संसारमा चाहिँ कुनै पनि प्राणी छैन जो प्राणी आफ्नो जीवनलाई माया नगर्ने अथवा आफ्नो आयुलाई माया नगर्ने। त्यसैले आफूलाई उदाहरण राखेर अरूलाई दुःख दिनु नहुने। जस्तो कि आफूलाई दुःख पर्यो अथवा अरूले दुःख दियो भने आफूलाई मन नपर्ने, त्यही जस्तै गरी अरूलाई पनि दुःख दिँदा त्यो मन नपर्ने, यस्ता कुराहरू मनन गर्नुपर्ने र आफूलाई सुख चाहिन्छ भने अरूलाई पनि सुख चाहने, त्यस्तो कुराहरू चाहिँ हामीले विशेष मनन गर्नुपर्ने र अरूको हित गर्नु नसके पनि अहित हुने काम चाहिँ नगर्ने बारेमा प्राय यो निर्देशन गर्नुहुँदो रहेछ। र आज ताइवान वज्र धर्म सेन्टरका केही श्रद्धालु भक्तजनहरू र पूजनीय गुरु स्वयं उपस्थित भएर माछा जीवन दान गरिएको यो दृश्यले आफ्नो शिष्यहरू, आफ्ना चेलाहरूलाई एउटा उदाहरणीय हो। हामीले धर्मका ठुला ठुला कुरा गरे पनि आफूले एउटा सानो खानेकुरा छोड्नु सकेन भने अथवा मासु छोड्नु नसक्ने मान्छेले प्राणीको हित गर्छु भनेर जति नै बोले पनि अब त्यो बोलीमा मात्रै सीमित रहेको र त्यसैले हामीले मासुहरू छोड्नुपर्छ यदि प्राणीको हित गर्नु चाहन्छौँ र त्यस्तो खालको गर्ने विचार छ भने भनेर भन्नुहुन्छ। त्यसैले हामीले मासु छोड्नुपर्ने विशेष रहेछ। गुरुले आफ्नो शिष्यहरूलाई बारम्बार यस्ता कुराहरू भनिरहनुहुने र यो निर्देशन गर्नुहुँदो रहेछ। जय बुद्ध।